साथीहरू, मसँग चाहिँ आज एउटा भगवद् गीता छ, श्रीमद् भगवद् गीता साधक सञ्जीवनी। यो चाहिँ स्वामी रामसुखदासजीले चाहिँ व्याख्या गर्नुभएको र यो चाहिँ मैले हिजो मात्रै लिएर आएको र यो किन लिएर आएको भनेर चाहिँ म तपाईँलाई सेयर गर्न मन लागेर म यो भिडियो बनाउँदैछु है। मेरो चाहिँ एक दुई दिन अगाडि, जब एक दुई दिन होइन हप्ता दिन जति अगाडि चाहिँ मैले चाहिँ जब टिकटक स्क्रोल गर्दै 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 गएको थिएँ, एकजना व्यक्तिको भिडियो मेरो आँखा अगाडि आइपुग्यो क्या। उहाँ चाहिँ टिचर हुनुहुँदो रहेछ र उहाँको पढाउने तरिका र त्यो बच्चाहरूलाई बुझाउने तरिका मलाई यस्तो रमाइलो लाग्यो होइन, यति त्यो हुन्छ नि एकदम भित्र मनदेखि नै मलाई खुसी लाग्यो क्या। अनि त्यस पछाडि उहाँको त्यो जुन बच्चाहरूसँगको जुन आत्मीयता होइन, जसरी चाहिँ एउटा चाहिँ अभिभावक र छोराछोरी जसरी चाहिँ जुन चाहिँ उहाँको पढाउने शैली छ नि, त्यो मलाई एकदमै मन पऱ्यो। अनि त्यसपछि मैले उहाँलाई फलो गरेँ र उहाँसँग च्याट गर्ने कोसिस गरेँ र उहाँले मलाई रिप्लाई पनि दिनुभयो र उहाँ चाहिँ घोडाघोडी नगरपालिका कैलालीदेखि हुनुहुँदो रहेछ। अनि मैले उहाँलाई एउटा रिक्वेस्ट के गरेँ त भन्दाखेरि, सर हजुरले चाहिँ एकदमै राम्रोसँग पढाउनु हुँदो रहेछ, मलाई एकदमै खुसी लाग्यो र यो सँगसँगै हजुरसँग टाइम मिलेसम्म है, हजुरको टाइम मिलेसम्म चाहिँ भगवद् गीताको चाहिँ ज्ञान पनि थोरै थोरै अलिअलि गरेर चाहिँ बाँडिदिनु सबैजनामा। अहिले चाहिँ एकदमै नलेज त भयो तर आध्यात्मिक ज्ञानहरू नभएको कारणले गर्दा हामी एकदम संस्कारहीन हुँदै हुँदै गएका छौँ भनेर मैले कुरा उहाँसँग रिक्वेस्ट गर्दाखेरि उहाँसँग चाहिँ एउटा भगवद् गीता रहेछ तर त्यो सानो खालको रहेछ। अनि मैले उहाँलाई रिक्वेस्ट गरेँ कि म चाहिँ एउटा भगवद् गीता चाहिँ हजुरलाई चाहिँ उपहार स्वरूप चाहिँ प्रदान गर्न चाहन्छु भने र उहाँले पनि एकदमै हुन्छ भन्नुभयो, एकदम खुसी लाग्यो। र मैले चाहिँ कैलाली घोडाघोडी बस्ने उहाँको नाम चाहिँ मोती शर्मा, मोती प्रसाद शर्मा छ क्या हो, म उहाँलाई मेन्सन पनि गर्छु, सबैजनाले फलो गरेर एउटा हौसला बढाउने काम गरिदिनु होला। हामी एकअर्कालाई हौसला बढाउँदै र एकअर्कालाई सहयोग गर्दै नै अबको समाज चाहिँ एकदमै राम्रो समाज निर्माण गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। त्यही कारणले गर्दा उहाँको लागि चाहिँ यो भगवद् गीता चाहिँ मैले गिफ्ट स्वरूप चाहिँ यस्तो एउटा संजोग पनि कति राम्रो मिलेको भन्दाखेरि उहाँ कैलालीको होइन, उहाँसँग कुरा गरेको, मसँग कुरा गर्दा गर्दै म चाहिँ देवघाटको लागि म गाडी चढ्नको लागि बसिरहेको छु भन्नुभएको थियो कि। र उहाँ चाहिँ अहिले देवघाट हुनुहुन्छ, सायद उहाँको काम सकेपछि उहाँले कल गर्नुहुन्छ र म उहाँलाई भेट्छु र एउटा फोटो चाहिँ म खिच्छु उहाँसँग है। र मैले हजुरहरूलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु त भन्दाखेरि, हजुरहरूको बर्थडे हुन्छ होइन, जन्मदिन आउँछ, कुनै पनि एउटा स्पेसल डेमा चाहिँ हामीले फजुलो खर्च गरेर चाहिँ हामीले हजारौँ रुपियाँ उडाउँछौँ, तर त्यसमध्येमा चाहिँ थोरै पैसा बचाएर, खाजा खर्च बचाएर चाहिँ यदि हामीले यो सानो एउटा पुस्तक चाहिँ हामीले चाहिँ कसैलाई सहयोगको रूपमा अथवा उपहारको रूपमा हामीले बाँड्यौँ भने यसले चाहिँ ज्ञान चाहिँ सबैमा प्रदान गर्छ कि। तपाईँहरूले पनि प्लिज यो एउटा राम्रो काम चाहिँ सुरुवात गरौँ हामी सबैबाट है त। यति भन्दै प्लिज यो भिडियोलाई सबैमा चाहिँ सेयर गरेर चाहिँ पुऱ्याउनलाई चाहिँ हेल्प गर्नु होला है त। Thank you so much.